उही यो बजार चटपटे नखानु रहेछ, पेट काटेर लास्टै गरिएलो छेरौटी लागेको। मापै चटपटे खुवाइ लागि जाँदो पेट काट्नेले मारिएलो छेरौटी लाग्यो। यो मापै चटपटे हुने भजियाले पिरो साह्रो हालिएलो छ है। चाक पोलो र लास्टै भयो गु अड्किन लायो। उही यो मापै चाक पोल्नाले मारिएलो। उही यो मापै, उही यो मापै पेट खाएर लास्टै गर्न लायो। म त बस्दैन घरतिर, गाउँतिर घुम्न जानु पर्यो अब यसो।
अरे यार 15 लाख आज के कमेडी गर न, हिँड्दा हिँड्दा लास्ट दिक्क लागिसकेको छ, कि कमेडी गर न, तिमी कमेडी गर्ने मान्छे हो त।
कठै बढी लै लै मारियो, के कमेडी हानम। ल सुन है, आँखा जस्ता गुच्चा भए स्याउका जस्ता गाला, त्यही गालामा चुम्मा खाया कति मजा आउला।
वाह वाह वाह
फुल त दियो प्रिय पातै नभएको, मुस्कान त दियो प्रिय दाँतै नभएको।
वाह वाह। 15 लाख गाउँमा त कस्ता राम्रा राम्रा फुल फलेका रहेछन् है।
मारी ड्याम्नु कस्ता राम्रा फुल हुन्, आहा।
ए फुलै फुलको बगैँचामा मेरी माया।
कुनै साथी के हो? अरे तिमी यहाँ सरम सरम भन्नु, उता हेर त कति राम्रा फुल हुन्, आहा दुइटा। ओहो मैया कता हो यति राम्री भएर हिँडेको?
कस्तो पागल फलेउटो रहेछ यार, उता जा।
नहान न मलाई।
कस्तो तिमी जस्ता त मेरो दुई छोरा छन् घरमा। मेरो बुढो विदेशबाट आयो भने तिमीलाई फेरि खुट्टा भाँचेर गल्लीको कुकुरलाई खुवाइदिएला फेरि। ए उता जा। कस्ता पागल भएको फलेउटा रहेछ नि, गाउँकी महिला पनि नदेख्ने कस्ता पागल फलेउटा रहेछ।
खत्म,
आफै फलेउटा रहेछ रे, पछि पछि लाग्दा रहेछ मेरो।
बाय बाय, टाटा, गुड।
होइन के गर्न आएको तिमीहरू दिउँसो दिउँसो भाउजूलाई?
आहा कति राम्री।
बोकाहरू भाग, बोकाहरू के गर्न आएको तिमीहरू?
देखा आपने लापरवाही का नतीजा है।
के गर्न आएको? के गर्न आएको रे? सित चल्छ मेरो भाउजूसित?
दाजु म होइन दाजु।
भाउजूसित चल्ने? भाउजूसित चल्ने चलाहरू है।
मारी ड्याम्नुले मार्यो यार आज यार, ढाड दुखिरहेको छ मेरो त। चलो केटा बसौँ, आराम गरौँ। अरे यार राजा यार, खालि फोकट केटीको लय लयमा गएर पिटाइ खायो, ढाड पनि सुन्नियो क्या मेरो। या
यार भाभी रहेछ त्यसको भाउजू। हो बेसरी कुट्यो केटोले।
ए मारी ड्याम्नुले त मलाई मार्ने गरिदियो त पछाडि।
देखा आपने लापरवाही का नतीजा है।
अहिलेसम्म ढाड भाङ्गो।
अबदेखि लाग्नुहुन्न है, अबदेखि अर्काको केटी पछाडि लाग्नु हुँदैन है। केटा हो केटीको पछि लागेछ हेर केटा।
ल केटा त्यो आइसक्यो, आउँछ भागौँ न।
आइको पछाडि।
पक पक मासलाहरू मेरो भाउजूको पछि लाग्ने। आज त बच्यो, अर्को दिन भेट्ला तिमीहरूलाई। भाटै भाटै लखड्छु मुलाहरू। मासलाहरू केटाहरूले आज परेसान गरे क्या भाउजूलाई? के के गरेर रहेछन् भाउजूलाई? के गलत त गरेनन् तिनीहरूले? के भाउजू तिनीहरूले के त नराम्रो गरेनन्?
कस्ता गाउँका फलेउटा फटा फलेउटा रहेछन्। धन्नै तिमी नआएको भए मलाई मार्थ्यो होला बाबु। Thank you रोज लाजा।
अनि तिमी पनि पुरा फिगर यस्तो गरेर हिँड्छौ त अनि के गर्ने तिनीहरूले?
तिमी पनि कस्तो बाबु, तिम्रो दाइ विदेश गयो भनेर यसरी नहेप न।
के मैले हेपेको छु? पुरा जोसमा यस्तो यस्तो गरेर हिँड्छौ अनि तिनीहरूले चलाउने त
ल बाबु पनि कस्तो हेपिरह भने दाइ विदेश गएको देखेर। भाउजूलाई ताक्ने मन छ क्या अब तिम्रो?
होइन। त्यस्तो हो,
अनि
त्यस्तै गरे हुन्छ अनि ताक्ने त अनि सबले।
ल तिमी पनि
त्यो हट भएर नहिँड्नु भाउजू, गाउँतिर केटाहरू नराम्रा छन्।
कस्तो कुरा गरेको बाबु तिमीले पनि, तिमीले आएर बचाएर राम्रै गरिदियो।
अनि यत्रो हट भएर हिँड्ने हो, बुढो विदेश छ भन्दैमा जवानी चढाउने हो यहाँ गाउँमा?
बाबु उमेरमा यस्तै त गर्ने हो।
भाउजू हो कि पागल नि भाउजू यो जवानी चढेकी?
कस्तो बाबु तिम्रो मेरो यस्तो रहेछ।
कस्ता बिग्रेका भाउजू रहेछन्, दाइ विदेश गएको दिनदेखि पुरा बिग्रेर रहेछन्। त्यही त यिनका पछि गाउँको केटाहरू लाग्ने रहेछन्। पागल नि भाउजू, यिनका पछि लागेर काम छैन।
होइन रामे, यो गाउँमा मान्छे आजकल छैनन् कि क्या हो?
हजुर काजी साहब, सहरतिर भागे के हो?
गाउँमा आएर पनि दिक्क लागिसक्यो मलाई त।
हजुर हजुर।
के गर्ने होला अब गाउँमा बसेर? होइन केटा, कहाँबाट तिमीहरू सासिएर आउनु लाग्छौ?
नमस्ते काजी साहब।
नमस्ते काजी साहब।
नमस्ते नमस्ते। तिमीहरू पल्ला गाउँबाट आयो भन्छौ, सासिएर आएछौ, केही गल्ती त गरेनौ?
गएका थियौँ, त्यहाँ एउटा केटोले लखेट्यो, बेसरी हाने पनि चोट पनि लागेछ अलिकता।
किन हान्यो त्यो केटाले तिमीहरूलाई? गल्ती गर्ने मान्छेलाई म त्यसै छोड्दैन है गाउँमा फेरि।
त्यति गल्ती त गरेका थिएनौँ।
किनकि गल्ती नगरेर त चुटेन होला नि तिमीलाई। तिमीहरूले ठुलै गल्ती गरेर आएछौ जस्तो लाग्छ मलाई।
होइन काजी साहब, केही पनि
गाउँमा गल्ती गर्ने मान्छेलाई म छोड्दैन नि फेरि, सजाय दिन्छु नि फेरि।
काजी साहब, त्यस्तो केही पनि होइन। त्यो पारे गाउँको एउटा खैको महिला पनि थिए, अनि त्यो हामीले यस्तै गरेर पेट देखाएर हिँड्दै थिए, अनि हामीले ओहो मैया भनेको त्यो त, अनि त्यसको पछि त्यो आएर त हाम्रो ढाड फुट्ने गरिदियो।
कसैको चेलीबेटीको कपडा खोल्यो भन्दैमा तिमीहरूले जिस्काउने?
अनि हाम्रो अगाडि आएर यस्तो गर्न आयो नि केटाहरू।
जे गर्यो गरिहाल्यौ, अब यस्तो काम गल्ती गर्ने काम नगर्नु गाउँमा। म आइसकेको छु सहरबाट अब है।
ओके
ल त ल जाऊ अब।
ल ल हुन्छ त काजी साहब, हामी गयौँ है।
हुन्छ काजी साहब,
ल ल ल ल ल जाऊ, राम्रोसँग जानु है।
ओके।
ल। होइन रामे, यो गाउँमा म 2-4 महिना नआउँदा केटाहरू त बिग्रिए जस्ता छन् त।
हो काजी साहब, हजुर नआउँदा धेरै बिग्रिएका छन् केटाहरू।
यिनीहरूलाई केही न केही गर्नुपर्छ है। ल लागौँ हामी अब भित्रतिर। हेलो गाइस, सबैजना नमस्ते। गरिबी स्पेल पछाडि हामीले फेरि पनि गाउँकी भाउजु एउटा कमेडी सर्ट मुभी ल्याएर आएका छौँ। हजुरहरूले हाम्रो गरिबी स्पेल एकदमै मन पराइदिनु भएको छ। फेरि पनि हामी एउटा नयाँ यो काम कमेडी ल्याएर आएको छौँ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। हामीले केही यसमा कसैलाई नराम्रो फिल हुन्छ भनेपछि प्लिज नहेरिदिनु होला। जसलाई मनपर्छ, जसलाई कमेडी हेर्न मनपर्छ, हामीले कमेडी गर्न सोचेको हो, अन्यथा केही नसोचिदिनु होला हजुरहरू। हामीले हजुरहरूलाई मनोरञ्जन दिन लागि मात्रै यो सबै कामहरू गरे हो। कस्तो लाग्छ हजुरहरूले साथ सपोर्ट दिनु होला। अनि मेरो टिमहरू पनि के भन्न गइरहेछ, आफ्नो आफ्नो मनको कुराहरू भन्न गइरहेछ, सबैजनालाई एकछिन सुनिदिनु होला है।
ल, हाम्रो त्यो भिडियोबाट केही गलत सूचना भएको छ भने त्यसको लागि माफ गरिदिनु होला। इन्टरटेनमेन्टको लागि बनाएको भिडियो हो। अब यति भन्दै अर्को साथीलाई दिएँ मैले माइक।
यो हामीले यो सर्ट मुभी कमेडीको लागि मात्र बनाएको, कसैको जीवनसित खेल्नको लागि बनाएको होइन। के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। आगामी दिनमा पनि कमेन्ट गरेर के कस्तो गर्नुपर्छ त्यो पनि भनिदिनु होला। म अरूलाई।
अन्यथा गलत नसोच्नुहोला, बरु सपोर्ट गरिदिनु होला। धन्यवाद।
गाइजहरू सबैले माया गरिदिनु होला। अब नाम त मेरो त्यही छ 15 लाख, अनि सबैले सब्सक्राइब हानिदिनु होला। अनि देश विदेशमा अब जति पनि हाम्रो दाजुभाइ तथा अनि जति पनि दिदीबहिनीहरू हुनुहुन्छ सबैले माया गरिदिनु होला। म त्यही भन्न चाहन्छु दाइ।
ल ओके, आफ्नो भाइहरूले सुझाव सल्लाह दिइसकेका छन्। फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई म, हामीले यो भिडियोबाट केही नेगेटिभिटी भएको छ भनेपछि हामी सबैजनालाई माफी माग्न चाहन्छौँ। हामीले खालि यो भिडियो इन्टरटेनमेन्टका लागि मात्रै बनाएको हो, अन्यथा नसोचिदिनु होला, यही भन्न चाहन्छु। हाम्रो यो एपिसोड पनि हाम्रो के भन्छ धीरेन्द्र बम युट्युब क्रिएसनबाट आउनेछ। सबैजना माया गरिदिनु होला। यही आउने शुक्रबार नत्र शनिबार हामी फिक्स ल्याउनेछौँ यो सिरियललाई। हजुरले नै सर्ट मुभीलाई सबैजना माया गरिदिनु भन्ने एकदम आशा राखेका छौँ। Thank you so much, bye bye, love you.
Love you.